हेर्नुहोस् है, यो दुधबाट यति ठुलो गिलानको दुध ल्याउनु भएको थियो अनि खोइ के को पिठो हाल्नुभयो, यो कालो के हो, मेरो म्यामले बनाउनु भएको हो। आइतबारको दिन त हिजो खानासम्म खानु नभएको कि मान्छे आउँछ, कति बेला आउँछ, आफूले आफ्नो भने जस्तो खानु पाइँदैन अरू बेला जस्तै। यो के होला, हजुरहरू चाहिँ बनाएर खानुभएको छ कि? मलाई चाहिँ नयाँ लागेको छ है सबै कुरो यो मैले देखाएकोहरू। अब ठाउँै नयाँ, त्यसपछि खानाहरू पनि नयाँ। यो खोइ मिठो मिठै हुन्छ, नमिठो नमिठो पनि हुन्छ। सामान नअटेर हेर्नु न, फ्रिजको छोप्ने नै यहाँ बाहिर निकालेर उत्तानो पारेर म्यामले राखेर राख्नु भएछ कि। कति धेरै छ, कति धेरै। ल साथीहरू, यो अवस्थामा तयारी स्यान्डविच बनाउला। यो अब के भन्नु है, दुधबाट बनेको चिज नै होला यो पनि। यो चाहिँ के हो, मासु हो कि यो मलाई नै थाहा छैन। अब फ्रिजमा थियो, निकालेर मैले तताएको हो। म अब चाहिँ तयारी गर्छु है त साथीहरू। 1:15 भइसक्यो, छिटो छिटो बनाएर दिनु। यो चाहिँ के रहेछ हौ? मेरो भिडियो यस्तै है आजको साथीहरू, हेर्दै गर्नुहोस् है त। ल साथीहरू, यस्तो त भयो, मिठो भयो कि भएन पनि, अर्को स्यान्डविच जस्तो भएन। बोजूले दिन्छु ल, ढिलो भइसक्यो। चाहिँ अब बनाएर खान्छु। नाले जुरायो कि बहनाले जुरायो, म चाहिँ स्यान्डविच नखाने भुँडी अलिक 10-20 सय क्विन्टल भारी बोके जस्तो भएको छ साथीहरू। म खरबुजा खाएको ल। कति उठेर खानु है, बसेर खान्छु ल। कति मिठो भएको यो गर्मीमा। स्यान्डविच खाने बानी छैन, खाना त मिठै लाग्छ खासै खासै। साथीहरू, मलाई झ्याउ पनि लाग्छ हौ बनाइराख्नु, यही भयो ठिक छ खरबुजा।